नेपालको जेन जी आन्दोलन जस्तै भारतमा पनि अभिजित दिपकेले कक्रोच जनता पार्टी खोलेर सामाजिक सञ्जालमा एउटा उधुम मचाएका थिए। यो झन्डै एक महिना जति भयो। केन्द्रीय सरकारका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाबाट सुरु भएको यो अभियान अथवा यो आन्दोलन आज आएर कहाँ पुग्यो, यो भिडियो यसमा केन्द्रित हुनेछ। अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। दक्षिण एसियाका कैयौँ देशमा जेन जी आन्दोलनहरू भए, श्रीलङ्का, बङ्गलादेश र नेपाल। र यसले नेपालमा 35 वर्षको सत्तालाई नै पल्टाएर युथहरूको अर्थात् जेनजीको सरकार बन्यो, बालेनको सरकार बन्यो। अब यो जस्तै खालको जेनजी जस्तै युथहरूले पनि इन्डियामा चाहिँ अभिजित दिपकेले सामाजिक सञ्जाल मार्फत सुरु गरेको एउटा अभियान सुरु गरेको चाहिँ आन्दोलनले आज ठुलो रूप लिइसकेको छ। जन्तर मन्तरमा हिजो सोमबार हजारौँ युथहरू, हजारौँ विद्यार्थीहरू चाहिँ भेला भएर सरकारको विरुद्धमा उत्रिए। त्यो लगभग एक महिना भन्दा धेरै भइसक्यो यो आन्दोलन जन्तर मन्तरमा सुरु गरिराखेको, तर जुन चाहिँ सरकारले यसलाई नजरअन्दाज गरिराखेको थियो, मोदी सरकारले, हजारौँ जनताहरू सडकमा उत्रिसकेपछि पुलिस र प्रदर्शनकारी बिचको भिडन्त पनि भयो र अश्रु ग्यास र लाठीचार्ज गरे प्रहरीले। यसको विरुद्धमा कक्रोच जनता पार्टीका प्रवक्ताले विरोध जनाइसकेका छन्। अब यति उग्र भयो कि तपाईँको चाहिँ उनीहरूले यो आन्दोलनमा मार्च टु पार्लियामेन्ट, पार्लियामेन्टसम्मको मार्चिङ गरेर पार्लियामेन्टको तपाईँको संसद भवनसम्मको चाहिँ आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर चाहिँ कक्रोच जनता पार्टीका प्रवक्ता नेताहरूले उठाइरहेका छन् कुरा। तर चाहिँ निषेधित क्षेत्र जब प्रवेश गरिसकेपछिको यो झडप हो प्रहरीसँगको, प्रदर्शनकारी प्रहरी बिचको, यसलाई 21औँ 22औँ दिनदेखि अनसन बसिरहेका, भोक हडताल बसिराखेका अभियन्ता सोनाम वाङचुकले पनि यो तपाईँको चाहिँ आन्दोलन समर्थन गरिरहेका छन् र हिजो भएको घटनाको चाहिँ उनले खुलेर विरोध गरेका छन्। उनले कुनै पनि हालतमा अनसन नतोड्ने पनि सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ स्पष्ट गरिसकेका छन्। अब मोदी सरकारलाई एक प्रकारको निकै ठुलो झड्का हुने देखिन्छ यो घटनाले। मोदी सरकारले जुन ढङ्गमा तपाईँको चाहिँ कक्रोच जनता पार्टीका मागहरूलाई सम्बोधन गरिराखेका छैनन् र यसलाई अन्डर एस्टिमेट गरेका छन्, नजरअन्दाज गरेका छन् र तीन बुँदे स्पष्ट माग राखेका छन् कक्रोच जनता पार्टीले। पहिलो बुँदा भनेको चाहिँ सोनाम वाङचुकको रिहाईको छ र दोस्रो बुँदा चाहिँ तपाईँको केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा छ। त्यो चाहिँ तपाईँको चाहिँ सुरुदेखिकै उनीहरूको माग हो र उनीहरूको आन्दोलन पनि शिक्षा मन्त्रीको राजीनामामा केन्द्रित थियो, राजीनामा अर्थात् बर्खास्ती। र तेस्रो भनेको चाहिँ जुन मैले यसभन्दा अघि पनि एउटा भिडियो बनाएको थिएँ, खास गरेर मेडिकल परीक्षाको अनियमितता, निट परीक्षा लगायत अहिले पछिल्लो समय चाहिँ शिक्षा प्रणालीको सुधारको कुरा पनि उनीहरूले उठाएका छन्। यो राम्रो कुरा हो, किनभने कैयौँ तपाईँको चाहिँ अपारदर्शी भयो र चाहिँ जुन निट परीक्षामा भएका चुहावटलाई उनीहरूले चाहिँ मुख्य मुद्दा बनाएका थिए र परीक्षामा जब प्रश्नपत्र चाहिँ चुहावट भयो, प्रश्नपत्र तपाईँको चाहिँ परीक्षा हुनुभन्दा अगाडि नै आयो र चुहावट भयो र त्यसो कारणले गर्दाखेरि त्यो परीक्षा रद्द गरियो। र परीक्षा रद्द गरिसकेपछि जुन परीक्षालाई टार्गेट गरेर, लक्षित गरेर हजारौँ लाखौँ विद्यार्थीहरूले कडा मेहनत गरेका थिए, तयारी गरेका थिए, उनीहरूको चाहिँ समयको लगानी थियो, पैसाको लगानी थियो।
र उनीहरूको अभिभावकको तपाईँको चाहिँ ठुलो अपेक्षा आशा थियो र उनीहरू आफ्नो पनि तपाईँको चाहिँ भविष्यका निम्ति उनीहरू तयार भएर बसेका थिए। फेरि पुनः परीक्षा गर्ने जब पुग्यो तपाईँको चाहिँ निट परीक्षा बोर्डले त्यसलाई चाहिँ फेरि परीक्षा गर्नेमा पुगिसकेपछि कैयौँ विद्यार्थीहरूले आत्महत्या गरे, करिब 21 जना विद्यार्थीले आत्महत्या गरे र त्यो 21 जना विद्यार्थी जो आत्महत्या गरे उनीहरूको परिवारलाई कम्तीमा पनि 1 करोड भारूको क्षतिपूर्ति दिनुपर्छ, राहत दिनुपर्छ भनेर तेस्रो बुँदामा उल्लेख गरिएका छन्। र यो तिनवटा बुँदा जुन उनीहरूले अगाडि बढाइराख्दाखेरि अहिलेसम्म कुनै पनि बुँदाहरूको सरकारबाट सम्बोधन भएको छैन र उनीहरूको माग अझै चलिरहेको छ र यो आन्दोलन चलिरहेछ। यो अझै पनि आन्दोलन जन्तर मन्तर चलिरहेको छ र मार्च टु पार्लियामेन्ट अथवा पार्लियामेन्ट संसद भवनसम्मको उनीहरूको मार्चिङलाई पनि सरकारले व्यवस्था गरिराखेको छ। यसरी तपाईँको चाहिँ अहिले आएर जुन तरिकाले तपाईँको चाहिँ मोदी सरकारले अनुमान गरे भन्दा विपरीत अथवा ठुलो सङ्ख्यामा सङ्ख्या बिस्तारै बिस्तारै थोपा थोपा गरेर यो सामाजिक सञ्जालमा मात्रै यो आन्दोलन सीमित हुने भन्ने खालको सरकार, मोदी सरकारको बुझाइ थियो र गोदी मिडियाले पनि त्यसरी नै प्रचार गरिरहेको थियो। यसलाई समाचारको हेडलाइन बनाएका थिएनन्, तर अहिले बाध्य भएर गोदी मिडियाहरू पनि चाहिँ यो समाचार बनाउन बाध्य भएका छन् र यसले सरकारलाई नराम्ररी झस्काएको छ, मोदी सरकारलाई। अब हेरौँ यो खास गरेर नेपालको जेन जी आन्दोलनमा जुन खालको हिंसामा बदलियो, हिंसात्मक भयो र बिस्तारै बिस्तारै भारतमा देखिएको यो जेन जी आन्दोलन पनि कक्रोच जनता पार्टीको जुन अहिले देखिएको आन्दोलन बिस्तारै हिंसामा बदलिएको छ। त्यहाँका कैयौँ तपाईँको चाहिँ प्रदर्शनकारीहरूले सरकारको चाहिँ विरोध गरेका छन् र नेपालको जेन जी आन्दोलन हामी बनाइदिन्छौँ, हामी संसद भवनलाई पनि जलाइदिन्छौँ भन्ने खालका नाराहरू पनि सुनिए र उनीहरूले त्यो खालका नाराहरू लगाइरहेका छन्। अब बिस्तारै यसले कुन रूप लिन्छ यो भारतका तपाईँको जेन जी आन्दोलन, जेन जी मुभमेन्टले हेर्न अझै बाँकी छ। तर आजको मितिसम्ममा यो संयमित छ र सरकारले जुन ढङ्गले यसलाई दबाउन खोजेको छ मोदी सरकारले, त्यो एउटा पाटोको कुरो, त्यति हुँदाहुँदै पनि यो अझै पनि यो आन्दोलन भड्किएको छैन। र हाम्रो कामना संयमित होस्, आन्दोलन नभड्कियोस् र आन्दोलनकारीहरूको माग मोदी सरकारले सम्बोधन गरोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु र फेरि अर्को भिडियो भेटौँला। नमस्ते।